अहिले देखा परेका रवि, बालेन, कुलमान भन्दा ओली, देउवा, प्रचण्ड कम क्रान्तिकारी थिएन। तर अवधारणा, संरचनागत र नीतिगत परिवर्तन नगर्ने हो भने ओली, प्रचण्ड र देउवालाई आजको अवस्थामा आइपुग्नको निमित्त 20 वर्ष लाग्यो। यो नयाँ प्रवृत्तिलाई 5 वर्ष पनि लाग्दैन। यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ। आज हामी सबैका निम्ति अत्यन्तै खुसीको दिन हो। मेरो अनुभवले भन्छ, समय अत्यन्तै बलवान हुन्छ, परिस्थिति निर्णायक हुन्छ, परिस्थितिले हामीलाई डोराइरहेको हुन्छ। यही समय र परिस्थितिले राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाललाई अहिले एक बनाएको छ। प्राविधिक रूपमा, राजनीतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा एकता भनिए तापनि यो यथार्थमा पुनर्मिलन जस्तै हो। यो एकता सम्पन्न भएको अवसरमा एकताको निमित्त बारम्बार घचघचाउने पार्टीका सबै तहका कार्यकर्ताहरू, सहयोगी, शुभचिन्तक र राष्ट्रवादी नेपालीहरूमा म आजको यो सुखद अवसरमा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। वास्तवमै पार्टीका कार्यकर्ताहरूको मात्र होइन, हामी सडक, बजार, गाउँमा जहाँ जाँदाखेरि पनि चिनेका नचिनेका मान्छेहरू आएर भन्ने गर्थे, तपाईहरूले लिएको विचार असाध्यै राम्रो छ, हामी हिन्दू राष्ट्र चाहन्छौँ, राजा चाहन्छौँ, तर के गर्नु, तपाईँहरू आपसमा विभाजित हुनुहुन्छ, हामीले हालेको भोट खेर जान्छ, मिलेर मात्रै आउनुहोस्। आम मानिसको यही भावना थियो। आज त्यो हामीले पुरा गरेका छौँ। मलाई आज घर फर्केको अनुभूति भइराखेको छ। आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरहेको छ। वास्तवमा 2078 साल माघको अन्तिम साता अत्यन्तै भारी मनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी घर छोडेर गएको थिएँ। खुसीले होइन, मन रोई रोई म एक्लै अलग भएको थिएँ। मलाई त्यसपछि कतिले बुझेर नबुझेर आरोप पनि लगाए, गीताको कसम खाएको मान्छेले पार्टी फुटायो, हारेर भाग्यो। यी सबै आरोपहरूमा कुनै सत्यता थिएन। एउटा खेलाडी पनि भएको नाताले हारलाई सहर्ष स्वीकार गर्ने चरित्र ममा छ। एकता महाधिवेशनबाट अध्यक्षको चुनावको परिणाम आइसकेपछि मध्यरात अगावै मैले नवनिर्वाचित अध्यक्ष मेरो आत्मीय प्रिय भाइ राजेन्द्र लिङ्गदेनलाई बधाई दिएर सहयोगको आश्वासन दिएको थिएँ। विभिन्न कारणले गर्दाखेरि म घर छोडेर गएँ, मन खुसी थिएन। अहिले प्रकारान्तरले फेरि घर फर्कँदाखेरि मलाई लाग्छ, मलाई लागेको थियो गीता छोएर पार्टी फुट, कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन। अहिले घर फर्कँदा अलि बढी खुसी पनि छु। म एक्लै गएको थिएँ। म एक्लै गएको 3 महिना बित्दा नबित्दै मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ, गर्व पनि लाग्छ कि देशका 77 जिल्लामा राप्रपा नेपालका इकाइ कमिटीहरू गठन भए 3 महिनाभित्र। अहिले पनि 200 भन्दा बढी पालिकाहरूमा राप्रपा नेपालको इकाइ कमिटीहरू क्रियाशील छ। काहीँ बलियो होलान्, काहीँ कमजोर होलान्। अहिले घर फर्कँदाखेरि म रित्तो हात छैन, एक्लै छैन, सिङ्गो पार्टी हिजो राप्रपामा भएका मात्र होइन, अन्य विभिन्न पार्टीमा रहेकाहरू, स्वतन्त्र रूपमा रहेकाहरू, डाक्टर, प्राध्यापक, वरिष्ठ अधिवक्ता सहितको टिम लिएर घर फर्कन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। म यो अवसरमा करिब 4 वर्षको अवधिमा निस्वार्थ भावले मलाई साथ सहयोग दिनुहुने तत्कालीन राप्रपा नेपालका केन्द्रदेखि वडा तहसम्मका साथीहरूमा शिर झुकाएर म आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हो, कठिन परिस्थिति, विषम अवस्थाको कारणले गर्दा सोचे जस्तो प्रगति गर्न सकेनौँ होला, तर आज फेरि एउटा बलियो पार्टीको रूपमा रहेको र भोलिको ठुलो सम्भावना बोकेको राप्रपामा एकीकृत भएर मैले पार्टीका साथीहरूलाई अलपत्र छोडेको छैन भन्ने अनुभूति भइराखेको छ। घर फर्कँदाखेरि स्वाभाविक रूपले रमाइलो लाग्छ, खुसी लाग्छ।
अलिअलि जिज्ञासा छ, केही कौतूहलता छ, अलिअलि डर पनि छ, तर रहँदा बस्दा यी सबै बिस्तारै समाधान हुँदै जान्छन् भन्ने विश्वास लिएको छु। स्वाभाविक रूपले घर फर्केको यो अवस्थामा कैयौँ पुराना आत्मीय साथीहरूसँग भेटघाट गर्ने अवसर पनि अब जुटेको छ। विगतमा सँगै रगत पसिना बगाएका साथीहरूसँग भेट्ने, भलाकुसारी गर्ने र आगामी दिनमा सँगै सहयात्रा गर्ने अवसर अब जुटेको छ। म कहिले यसो मञ्चतिर हेर्छु, कहिले तलतिर हेर्छु, म धेरै पुराना साथीहरू देखिराखेका छु। कतिपयको त यही 4 वर्षमा नै केस अलि बढी फुलेको हो कि जस्तो देख्छु। धेरै साथीहरू अलिकति उमेर ढल्के पनि जोस जाँगर अझ बढी सङ्कलित भएर आएको हो कि जस्तो पनि म देखिराखेको छु। त्यसको ज्वलन्त उदाहरण त हाम्रो पूर्व अध्यक्ष पशुपति राजा नै हुनुहुन्छ। उमेरले 84 आसपासमा रहँदाखेरि पनि जुन जोसका साथ, जुन इमान्दारीका साथ, जुन निष्ठाका साथ उहाँले आफ्नो वजनदार मन्तव्य राख्नुभयो, त्यो उमेरले मान्छेको क्षमता, शक्ति कमजोर हुँदैन रहेछ भन्ने देखाइराखेको छ। यही सानो समूहमा पनि म केही नयाँ अनुहारहरू देखिराखेको छु। युवा अनुहार, लोकप्रिय अनुहारहरू, भविष्य बदल्न सक्ने क्षमता भएका आँटिला युवाहरूको जमात पनि म सँगसँगै देखिराखेको छु। त्यसले मलाई खुसी लागेको छ, गौरव लागेको छ कि जुन विचार हामीले बोकेर हिँडेका छौँ, यो विचार आउने 20 वर्षसम्म पनि सशक्त व्यक्तिहरूको काँधमा रहनेछ र हिन्दू राष्ट्र र राज संस्थाको झन्डा बोक्ने बलियो जमात राप्रपाभित्र खडा भइसकेको अनुभूति पनि मलाई भइराखेको छ। अब नयाँ पुराना अनुभवी जोसिला हामी सबै आपसमा सद्भाव, एकता र सम्मान कायम गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। नयाँ युवाहरूको भावनालाई हामीले सम्मान गर्नुपर्छ, साथसाथै उनीहरूलाई इतिहास पनि बताउँदै जानुपर्छ। आज जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको विरासत तपाईहरूले बोकिराख्नु भएको छ, यो सानो सङ्घर्षले प्राप्त भएको होइन। 2046 सालको आन्दोलनपछि त्यो आन्दोलनको रापतापमा अन्यल अनिश्चित बनिरहेका, अलपत्र परिरहेका पूर्व पञ्चहरूलाई स्वर्गीय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द पूर्व प्रधानमन्त्रीले सङ्गठित गर्नुभयो। पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्रनाथ शर्मा, राजेश्वर देवकोटा, पद्मसुन्दर लावती, हेमबहादुर मल्ल जस्ता बलिया पाखुराहरूले साथ र सहयोग दिएकै कारणले गर्दा त्यो प्रतिकूल अवस्थामा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको राप्रपा नेपालको राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा देखा पर्यो। म युवा साथीहरूलाई सम्झना दिलाउन चाहन्छु, स्वयं सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दमाथि पटक पटक साङ्घातिक आक्रमणहरू भए। पशुपतिजी, प्रकाशजी, बुद्धिमानजी स्वयं ती घटनाहरूमा संलग्न हुनुहुन्छ। जलेश्वरको त्यो घटना, महोत्तरीको, राजविराजको, वीरगञ्जको, बनेपाको, ती यस्ता आक्रमणहरू थिए जहाँ ज्यान जोगाउन गाह्रो थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो बेलाका वरिष्ठ लोकप्रिय चर्चित नेताले टोयलेट पेपर भनेर भन्थ्यो। त्यो सङ्घर्षबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढ्दै गयो। 2063 सालपछिको सङ्घर्षको कथा अझै चर्को छ। 62-63को राजनीतिक परिवर्तनपछि हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, राज संस्थालाई पाखा लगाइयो, जाति आधारमा सङ्घीयताको बीजारोपण गरियो। उग्र वामपन्थी शक्तिको लहर र बाह्य शक्तिहरूको दबाव र प्रभावमा भएको यो परिवर्तनलाई काङ्ग्रेस, एमाले जस्ता विगतमा राज संस्थासँग सहकार्य गरेका र स्वयं 2047 सालको संविधान बनाएका शक्तिहरूले उपेक्षा गरे, साथ दिएन। धेरैले छोडे राजालाई। स्वयं राजा परमाधिपति भएको नेपाली सेनाले पनि राजालाई साथ दिएन। त्यो बेलामा हामीले टाउकोमा कफन बाँधेर यो देशको निमित्त हिन्दू राष्ट्र र राज संस्था आवश्यक छ, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले देशलाई दुर्घटनातर्फ लैजान्छ भन्ने सोचाइका साथ हामीले सङ्घर्ष गरेर अगाडि बढ्यौँ। ठाउँ ठाउँमा साङ्घातिक आक्रमणहरू भए, घरमा बम पड्काइए। अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि अब मर्यो भनेर छोडेर हिँडेका थिए। त्यो साङ्घातिक आक्रमणको पृष्ठभूमिबाट हामी उठ्दै आएका हौँ। त्यसैले यो गौरवशाली पार्टीको विरासत बोकेका युवाहरूले इतिहासको सम्मान गर्नुपर्छ। इतिहासका त्यो कालखण्डमा तपाईँ हामीलाई राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्न सक्ने हैसियतमा पुर्याउनेहरूलाई अपमान गरेर, उपेक्षा गरेर, हेला गरेर अघि बढ्न सकिँदैन। जसले इतिहासको उपेक्षा गर्दछ त्यसको भविष्य पनि एक दिन सङ्कटमा पर्न सक्दछ। यो तथ्यलाई विचार गर्दै नयाँ पुरानाको भेदलाई हटाएर सशक्त ढङ्गबाट अघि बढ्न म सबैमा आग्रह गर्न चाहन्छु। घर फर्कँदाखेरि जुन रमाइलो खुसीको अनुभूति म गरिराखेको छु, यो भिडमा केही व्यक्तिहरूको अनुपस्थिति मलाई खड्किराखेको छ। मेरो अभिन्न मित्र राप्रपाका नेता दीपक बोहरा अहिले हाम्रो माझमा हुनुहुन्न। आदरणीय बालराम घरती मगरलाई पनि हामीले विदा गर्नु पर्यो। केही दिन अघि मात्रै मैले सुने, जनकपुरका लोकप्रिय नेता कृष्ण प्रताप मल्लले पनि हामीलाई छोडेर जानु। यो सबै नियतिको खेल हो, एक दिन हामी सबै जान्छौँ। उहाँहरूको उपस्थिति यहाँ भइदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला दीपक बोहरा, बालराम घरती मगर। यसै गरी घर फर्कँदाखेरि मसँग केही साथीहरू छुटेका छन्। यहीँ कतै भएर छुटेका होइनन्, कहिले नआउने गरी बसन्तमान सिंह अधिकारी, रमेश अर्याल यो संसारबाट बिदा हुनु। उहाँहरूको योगदान पार्टी निर्माणमा बहुमूल्य छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, यो एकतामा हाम्रो कुनै स्वार्थ छैन, हाम्रो कुनै शर्त छैन। स्वयं पार्टीका अध्यक्ष र वार्ताकारहरू यसबारेमा राम्रोसँग जानकार हुनुहुन्छ। हाम्रो एउटै मात्र चाहना छ, यो एकता गर्नको निमित्त हामी हतारिनुको पछाडि बिना शर्त पार्टी एकता गरौँ भनेर हुटहुटी गर्नुको पछाडि कुनै स्वार्थ होइन। एउटै चिन्ता के हो भने हाम्रो एजेन्डा सङ्कटमा छ। हिन्दू राष्ट्र र राज संस्थाको विचार सङ्कटमा छ, स्वयं देश सङ्कटमा छ। त्यसैले यो एकताको मुख्य उद्देश्य भनेकै हाम्रो हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको रक्षा। दोस्रो उद्देश्य भनेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्ति दिने। यही दुईटा उद्देश्य बाहेक अरू केही छँदै छैन। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई मैले भनेको मलाई अहिले पनि सम्झना छ र त्यसमा म अहिले पनि प्रतिबद्ध छु। मैले उहाँलाई भनेको थिएँ, एकता अनिवार्य छ, ढिलो नगर्नु, कुनै शर्त छैन, खाली कागज ल्याउनुहोस्, म सही गरिदिन्छु। अब हामी एक भएका छौँ। भोलिको दिनमा पार्टीले के जिम्मा दिन्छ त्यसलाई सहर्ष स्वीकार गरेर हामी अगाडि बढ्नेछौँ। साथीहरू, देश अहिले अत्यन्तै कठिन परिस्थितिबाट गुज्रिराखेको छ। 62-63को राजनीतिक परिवर्तनपछि प्रमुख भनिने राजनीतिक दलहरूको अकर्मण्यता, गलत नीतिको कारणले गर्दा देश भ्रष्टाचारको दलदलमा फसेको छ। बेरोजगारी समस्या विकराल भएको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपालको सनातन हिन्दू राष्ट्रको पहिचान र एकताको आधार कमजोर भएको छ। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भएको छ। देश चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। राज्य र सरकार दलहरूप्रति भरोसा टुटेको कारणले गर्दा सिङ्गो गाउँका गाउँ युवाहरू विहीन भइराखेको छ। प्रत्येक दिन 2000 को दरले गरेर लाखौं नेपाली युवाहरू विदेश पलायन हुने अवस्था यिनै काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको अकर्मण्यता र गलत नीतिको परिणामले गर्दा भइराखेको छ। यो पृष्ठभूमिमा हामीले राप्रपाले पनि, राप्रपा नेपालले पनि निरन्तर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको पक्षमा विभिन्न चरणका ठुला साना कहिले एक्ला एक्लै कहिले मिलेर आन्दोलन र सङ्घर्ष गरे। त्यो आन्दोलन र सङ्घर्ष त्यति बेला सफल नभए तापनि त्यसले जनताको मन मस्तिष्कमा विचित्र किसिमको जागरण पैदा गरेको थियो। परिवर्तन आवश्यक छ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन जरुरी छ भन्ने मनस्थिति आम नेपाली जनताको मनमा परेको थियो। यही जागरणको धरातलमा जेनजी आन्दोलन भएको। जेनजी आन्दोलन फुत्ता आएको होइन, हामीले सिर्जना गरेको जनचेतना र जनजागरणको जगमा जेनजीको आन्दोलन भएको र दुई दिनमा उथलपुथल हुन सम्भव भएको कारण त्यही नै हो। तर जेनजी आन्दोलन सकिन पाउँदा नपाउँदै मध्यरातमा देशी विदेशी शक्तिहरूले आन्दोलनले मुखरित गरेको एजेन्डालाई अपहरण गरे र बडो जुक्ति लगाएर, राष्ट्र प्रमुखकै शब्दमा भन्ने हो भने बडो जुक्ति लगाएर जोगाइयो। के जोगाउनु? भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउनु। जनताको परिवर्तनको चाहना र भावनालाई बलात्कार गर्नु, जेनजी युवाहरूको आन्दोलनको भावनालाई तुहाउने काम गर्नु। साथीहरू, अब जेनजी युवाहरूको त्यो अधुरो चाहना, भावना र सपनालाई पुरा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिको काँधमा आएको छ। तपाई हाम्रो जिम्मेवारीमा आएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। जेनजी युवाहरूको परिवर्तनको चाहनालाई कसैले पुरा गर्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। किनभने मैले केवल यो पार्टीको आफ्नो शक्ति, सङ्गठन र अभिमत बढाउनको लागि भनेको होइन। यो मुलुकको धरातली यथार्थ हो। अहिलेको सङ्कटको प्रमुख संवाहक काङ्ग्रेस र कम्युनिस्ट हुन्। धर्मनिरपेक्ष गणतन्त्रको प्रमुख संवाहक काङ्ग्रेस र कम्युनिस्ट हुन्। भ्रष्ट व्यवस्था र भ्रष्ट शासनका पृष्ठपोषक काङ्ग्रेस र कम्युनिस्ट हुन्। त्यसैले काङ्ग्रेस र कम्युनिस्टबाट जनताले चाहे अनुसारको परिवर्तन हुन सक्दैन। उनीहरू चाहे मिलेर आउन्, चाहे एक्लै आउन्, उनीहरूले यही अहिलेको भ्रष्ट व्यवस्थाको श्रृङ्खलालाई निरन्तरता दिने मात्रै हो। तर दुःखका साथ भन्नु पर्दछ, यो अवस्थालाई परिवर्तन गर्छौँ भनेर उदाएका नयाँ शक्तिहरूले पनि यो काम पुरा गर्न सक्ने छाँटकाँट देखाएन। उनीहरू जतिसुकै एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्, सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन। कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन। यिनको एजेन्डा के हो अझै थाहा छैन। अहिलेसम्मका घटनाक्रमहरू हेर्ने हो भने त यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ।
नयाँ शक्तिहरू, नयाँ युवाहरू देखिएपछि जुन आशा, विश्वास, भरोसा हुनु पर्दथ्यो, जुन आमूल परिवर्तनको कुरा गर्नु पर्दथ्यो, त्यसतर्फ नगएर उनीहरूमा जुन किसिमको जेलेन्स्की प्रवृत्ति देखिराखेका छ, हेर्नुहोस्। आज युक्रेनको अवस्था हेर्नुहोस् त, युरोपको एउटा शक्तिशाली राष्ट्रको रूपमा युक्रेन रहेको थियो। यस्तै लोकप्रियतावादको जगमा उभिएर जेलेन्स्की जब राष्ट्रपति पदमा निर्वाचित भए, आफ्नो भू राजनीतिक यथार्थलाई बिर्सेर उनले जे जस्ता किसिमका कदमहरू चाल्न थाले। पश्चिमा मुलुकहरूको बहकाउमा परेर उनले जे जस्ता किसिमका कदमहरू चाले। हेर्दा राष्ट्रवादी जस्तो देखिने, हेर्दा जनमुखी जस्तो देखिने, तर युक्रेन र युक्रेनी जनतालाई 50 वर्ष पछाडि धकेल्ने काम जेलेन्स्कीले गरिराखेका छ। साथीहरू, म आजको यो कार्यक्रमको माध्यमबाट आम जनतालाई पनि निवेदन गर्न चाहन्छु, यो प्रवृत्ति 2062-63 को प्रवृत्तिभन्दा खतरनाक छ। 2062-63 को परिवर्तनले राष्ट्रियता, राष्ट्रिय एकताको धरोहरलाई नष्ट पार्यो। यो 82-83मा देखा परिरहेको प्रवृत्ति यदि नियन्त्रणमा नआउने हो भने यसले लोकतन्त्र, राष्ट्रिय अखण्डता र स्वाधीनतालाई नै सङ्कटमा पार्न सक्ने टड्कारो खतरा देखिन्छ। पात्र परिवर्तन गरेर मात्रै अहिले देशले भोग्नु परेको सङ्कटको समाधान हुन सक्दैन। दल परिवर्तन गरेर वा नेता परिवर्तन गरेर मात्रै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति सम्भव छैन। क्रान्तिकारिताकै कुरा गर्ने हो भने आजभन्दा 40-50 वर्ष अगाडि सम्झनुहोस् त, 40-50 वर्ष अगाडि देउबा, ओली, प्रचण्ड कम क्रान्तिकारी थिए? आमूल परिवर्तनको निमित्त जीवन उत्सर्ग गर्छु भन्ने जोस बोकेर आएका थिए। तर कालान्तरमा सत्ता मोह र व्यवस्थालाई परिवर्तन गर्न सक्ने सकारात्मक सोच नभएका कारणले गर्दाखेरि देशलाई आजको खाडलमा यिनीहरूले पुर्याए। अहिले देखा परेका रवि, बालेन, कुलमान भन्दा ओली, देउवा, प्रचण्ड कम क्रान्तिकारी थिएन। तर अवधारणा, संरचनागत र नीतिगत परिवर्तन नगर्ने हो भने ओली, प्रचण्ड र देउवालाई आजको अवस्थामा आइपुग्नको निमित्त 20 वर्ष लाग्यो। यो नयाँ प्रवृत्तिलाई 5 वर्ष पनि लाग्दैन। मलाई लाग्छ ओली, प्रचण्ड, देउवाले आज मनमा नै सोच्नु भएको होला, नभए पनि सोच्नको लागि म आग्रह गर्न चाहन्छु, तपाईहरूले कस्तो व्यवस्था बनाउनु हो जुन व्यवस्थामा तपाईँहरू आफै सुरक्षित हुनु भएन। कोही हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो, कोही सैनिक हिरासतमा बस्नुपर्ने अवस्था आयो, कोही पर्खाल नागेर भाग्नुपर्ने अवस्था आयो। कस्तो व्यवस्था बनाउनु भयो? अझ पनि यही अङ्ग्रेजीमा भनिन्छ नि रटन, सडेको असफल साबित भइसकेको व्यवस्थालाई निरन्तरता दिएर फेरि सत्ता सुखभोग गर्ने प्रयत्नमा उहाँहरू हुनुहुन्छ। यही प्रवृत्तिलाई नयाँ उदयमान शक्तिहरूले पनि निरन्तरता दिन खोजिराखेका छन्। हामीले गर्वका साथ भन्नुपर्दछ साथीहरू, नेपालको राष्ट्रिय राजनीतिमा यही राष्ट्रवादी शक्ति र अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले पात्र मात्र परिवर्तन होइन, पात्र परिवर्तन गर्नै पर्छ। पात्रको साथसाथै अवधारणा, मार्गचित्र पनि परिवर्तन गर्ने एजेन्डा बोकेको छ। यही एउटा पार्टी मात्रै छ। र आज हामी यही एजेन्डा बोकेर जनताका माझमा जान सक्यौँ भने मलाई लाग्छ जनताले हामीलाई विश्वास गर्नेछन् र काम गर्ने अवसर दिनेछ। फेरि हामी भ्रममा पर्नु हुँदैन। म अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु, अरू सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आन्दोलन बाहेक अरू कुनै विकल्प छैन। यो मेरो पनि 20 वर्षको अनुभव हो। हामीले पनि विगतमा गल्तीहरू गर्यौँ, बाटो बिरायौँ, अहिले पनि हामीले बिर्सनु हुँदैन। यदि देशलाई भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्त तुल्याउने हो भने, यदि हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गर्ने हो भने आन्दोलन, आन्दोलन, आन्दोलन बाहेक अर्को विकल्प छैन। हो, चुनाव पनि आन्दोलन हो। हामीले चुनावलाई पनि आन्दोलनकै रूपमा प्रयोग गर्नु पर्दछ, तर अर्जुन दृष्टि आन्दोलन। चुनाव एउटा प्रजातान्त्रिक अभ्यास भएको, जनताको माझमा जाने प्रणाली भएको कारणले गर्दा त्यसलाई हामीले उपेक्षा गर्न सक्दैनौँ, त्यसलाई प्रयोग गर्नै पर्छ। र सदन र सडकको सङ्घर्षबाट हामीले आफ्ना मान्यताहरू स्थापित गर्नुपर्छ। अत्यन्तै राम्रो वातावरण छ। अहिले प्रमुख भनिने दलहरू काङ्ग्रेस र कम्युनिस्ट प्रतिरक्षात्मक अवस्थामा छ। नयाँ दलहरूको मार्गचित्र ठेगान छैन। यो अवस्थामा इमान्दारिता, नैतिकता, निष्ठा, राष्ट्रभक्तिले ओतप्रोत भएको शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। यदि हामीले ठिक ढङ्गबाट चुनावी अभियान सञ्चालन गर्न सक्यौँ भने, ठिक ढङ्गबाट नयाँ पुराना सबैलाई शक्तिको रूपमा चुनावी अभियानमा होम्न सक्यौँ भने, अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको जस्तै अप्रत्याशित परिणाम प्राप्त हुन्छ र सबैभन्दा ठुलो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी देखा पर्न सक्दछ। त्यसको निमित्त सबैमा र खास गरी नेतृत्व पङ्क्तिमा उदारता, आत्मीयता र परस्पर सद्भाव र एकताको आवश्यकता पर्दछ, सम्मानको आवश्यकता पर्दछ। हामी सबै एक ढिक्का भएर यही अहिले यो मञ्चमा बसेका र त्यहाँ तल रहेका पनि म केही महत्त्वपूर्ण साथीहरू देखिराखेको छु। हामी एक ढिक्का भएर 77 जिल्ला र 743वटै पालिकाहरूमा परिचालित हुने हो भने देशको वर्तमान अवस्थाका बारेमा जनतालाई अवगत गराउने हो भने जनताले हामीलाई साथ नदिने कुरै छैन। 90% हिन्दू भएका देशमा, 94% ओमकार परिवारको सदस्य भएको देशमा र अहिले केही समय यता त राजाको पनि लोकप्रियता ह्वात्तै बढेको अवस्थामा हामीले यो सन्देश पुर्याउन सक्यौँ भने मलाई लाग्छ अप्रत्याशित परिणाम प्राप्त हुन सक्छ। म एउटा सानो घटना तपाईँहरूलाई सुनाएर अब करिब करिब अन्त गर्न चाहन्छु। यही जेनजी आन्दोलनकै क्रममा मैले धेरैलाई भनेको छैन, यदा कदा कहीँ कहीँ भनेको छु। भदौ 24 गते राति करिब 11 बजेतिर मलाई अहिलेका राजनैतिक दलहरू मध्येको प्रमुख दलहरू मध्येको दुईजना नेताले फोन गर्नुभयो। अहिले म नाउँ भन्दिनँ, कुनै बेला आवश्यक पर्यो भने भनौँ न। र उहाँहरूले भन्नुभयो 24 गते 11 बजीतिर कुरा हो, जब देश जलिराखेको थियो, संसद, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, नेताहरूको घर जलिरहेको थियो र कसको कहाँ कति बेला जल्ने ठेगान थिएन। सम्पूर्ण सुरक्षा निकायहरू लाचार थिए। उहाँले भन्नुभयो, दुवैको करिब करिब एउटै कुरा थियो, कमलजी देश त सकिन लाग्यो, जसरी भए पनि जोगाउनु पर्यो, तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ भने गर्नुहोस्, राजालाई त ल्याउनै पर्यो, देश जोगाउनै पर्यो, राजनीतिक वातावरण हामी तयार गर्छौँ, तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ, यो भूमिका खेल्नुहोस्। वास्तवमा मेरो त्यो बेलामा कुनै हैसियत थिएन, त्यो मैले खासै प्रयास गर्न सक्ने सम्भावना पनि रहेन। मैले खालि यति मात्र निवेदन गर्न खोजेको कि अहिले भदौ 23-24 त सकियो, त्यस्तै घटना भोलि फेरि दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी कसले दिन्छ? देशको अवस्था यस्तै छ। त्यसर्थ यदि हामीले सशक्त ढङ्गबाट जनदबाब सिर्जना गर्ने र राजनीतिक परिपक्वताको आधारमा देशभित्रका राजनैतिक दल र बाह्य शक्तिसँग पनि कुरा गर्न सक्ने क्षमता राख्ने हो भने राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने दिन टाढा छैन। त्यसको निमित्त हामीले वातावरण तयार गर्नै पर्छ र मनमा हामीले आन्दोलनलाई कहिले छोड्नुहुन्न। मलाई लाग्छ यो कुरा सबभन्दा धेरै हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बुझ्नु भएको छ जस्तो लागेको छ। हिजो कि अस्ति कहिले हो समानुपातिकको नाउँ चर्चामा आयो, खैला बैला मच्यो। अब म त चाहिँ वास्तवमा अब औपचारिक रूपमा त आजदेखि मात्र चाहिँ राप्रपा भए, तर साथीहरूले फोन गर्न छाड्ने होइन। फेरि सामाजिक सञ्जाल हेर्छु, एकदम चाहिँ कडा कडा चाहिँ क्रिया प्रतिक्रियाहरू भइराखेका छ। अनि मैले सोचेँ यो चाहिँ नि हाम्रो अध्यक्ष राजेन्द्र भाइले बडो बुद्धिमत्तापूर्ण ढङ्गबाट दूरदर्शिता राखेर यो निर्णय गर्नुभएछ जस्तो लाग्यो। किनभने हामीले आन्दोलन गर्नु छ, आन्दोलन त सडकमा हुन्छ नि, सडकमा बलियो मान्छे चाहियो नि। अब बलियो केही मान्छेहरू बाहिर परेका हुन्, कोही भित्र होला नि अहिले, कोही समानुपातिकमा परेका पनि बलियो होला, उनीहरूले संसदमा अब कतिपय चाहिँ नि समानुपातिकमा नपरेको कारणले गर्दाखेरि खिन्न भएर बाहिर बस्नु, खिन्न नहुनुहोस्। तपाईँहरूलाई, हामीलाई, मलाई पनि अध्यक्षले आन्दोलनमा खटाउने छाँटकाँट म देख्छु, त्यो जिम्मेवारी बोक्न म त तयार छु। त्यसैले गर्दाखेरि समानुपातिकमा को पर्यो परेन भन्ने कुरा आन्दोलनलाई मध्यनजरमा राखेर उहाँले किन संसदमा दुई चार शब्द बोल्न त जसले सकिहाल्छ नि, सडकमा सङ्घर्ष गर्न पो चाहियो त बहादुर मान्छे। त्यसैले गर्दाखेरि सायद केही बहादुर साथीहरू त्यहाँ नपरेका हुन् कि भन्ने पनि कता कता लाग्छ। तर हामी कसैले पनि खिन्न भएर अगाडि बढ्नुपर्ने जरुरी छैन। आज राजा र जनताको बीचमा एकता आवश्यक छ। राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जानु पर्दछ। राजा र मेरो घाँटी अर्थात् राज संस्था र देशको अस्तित्व, जनताको अस्तित्व सँगै गाँसिएको छ भन्ने भावनाका साथ राष्ट्रिय मेलमिलापको आह्वान गर्दै आउनुभएको दिन हो आज 2033 साल। बीपी कोइरालाको गणेशमान सिंहको, कृष्णप्रसाद भट्टराईको विचारलाई त नेपाली काङ्ग्रेसले पोलेर खाइसक्यो। नेपाली काङ्ग्रेस त अहिले कहिले प्रचण्डवादी हुन्छ, कहिले ओलीवादी हुन्छ, कहिले अवसरवादी हुन्छ, कहिले माओवादी हुन्छ, कहिले खाओवादी हुन्छ, उसको आफ्नो पहिचान छैन। बीपी कोइरालाको यो विचारलाई पनि बोकेर हिँड्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जसले राजादेखि सबै राजनीतिक शक्तिहरूको बीचमा एकता, समझदारी आवश्यक छ भन्ने मान्यता बोकेर हिँडेको छ। यो मान्यतालाई पनि हामीले जनताको माझमा लैजान सकौँ र आजको दिनले राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकासमा प्रेरणा दिन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो एकता घोषणा सभाले हामी सबैलाई विगतका तिता मिठा आग्रह पूर्वाग्रह सबैलाई बिर्सेर एकताबद्ध ढङ्गबाट परस्पर सद्भाव राखेर अगाडि बढ्न प्रेरणा दियोस् भन्ने पनि कामना गर्छु। किनभने एकताको आधार भनेकै परस्पर सम्मान, विश्वास र सद्भाव। यो कुरा खलबलिन नदिउँ। मलाई घर फर्कँदाखेरि साह्रै खुसी लागेको छ, फेरि त्यो दोहोऱ्याउनै चाहन्छु, किनभने कैयौँ मानिसहरू साथीहरू मेरो लामो राजनीतिक जीवन यात्राको क्रममा पार्टीगत राजनीतिक मात्र होइन, पारिवारिक रूपमा पनि आत्मीय सम्बन्ध कायम राखेर हामी बसेका थियौँ। यो राजनीतिले हाम्रो त्यो सम्बन्धलाई खलबलाइदिएको थियो। अब यो पुनर्मिलनले फेरि हामी सबैलाई आत्मीय परिवारकै सदस्यको रूपमा बस्ने, अब त अघि कसले भन्दै हुन्थ्यो, जीवन पनि बिस्तारै उकालो लाग्दैछ। यही बिचमा मैले 70 वर्ष काटेँ, यही बिचमा 70 वर्ष काटेँ। अब 2 4 5 7 वर्ष सक्रिय रूपमा फुर्तीका साथ हिँडिन्छ होला। परस्पर आत्मीयता राखेर अघि बढौँ। हस्, धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।